रवि लामिछानेलाई छुटाउन प्रधानमन्त्रीदेखि राष्ट्रपति र जेनजीहरूको निर्णायक बैठक बस्यो। रविलाई फुलमालाका साथ निकालेर गृहमन्त्री बनाउन दबाब। ओली, देउबा, आर्जु र लेखकलाई घिसार्दै सीआईबीले जेल कोच्दै। ओली प्रचण्डका लागि खटिएका सुरक्षाकर्मी फिर्ता। दलाल बुढा नेताहरू सबैलाई ठेकान लगाउने सरकारको कडा रूपले चेतावनी। राष्ट्रपतिसँग वार्तामा बस्न नपाएको भन्दै शीतल निवास अगाडि जेनजी युवाहरूको नाराबाजी। जेनजीका वास्तविक प्रतिनिधित्व चिन्न अन्तरिम सरकारलाई बाबुरामका चार सुझाव। के छन् त यसबारे ठुलो खबर? राजीनामाको प्रस्ताव आएपछि ओली रक्षात्मक बचाउमा उभिए शङ्कर। एक महिनापछि सार्वजनिक भएका लेखकले भने प्रधानमन्त्री र मैले बल प्रयोगको आदेशमा दिएका थिएनौँ। राष्ट्रपति पौडेलले बोलाएको बैठकमा दलबाट को को सहभागी भए यसबारे ठुलो खबर। रविलाई प्रधानमन्त्री बनाउने गरी कारागारबाट निकालिएको खुलासा। मुख्य सचिवदेखि आइजिपीको भूमिका शंकास्पद। रवि एक्लै पुरानैदेखि नयाँ नेतासँग लडिरहेका छन्, अझै झेली नगरौँ, राजसभाका प्रवक्ताहरूको भनाई। कार्की आयोगले भने ओली र तत्काल गृहमन्त्री लेखक विरुद्धको जाहेरीमा गर्ने जिम्मा प्रहरीकै आदेशमा हुनेछ। राजसभाको सचिवालयको बैठक, पार्टी धारणामा एक ढिक्का हुने नेताहरूको सुझाव। अध्यक्ष ओली बिरामी भएपछि बाटैबाट फर्किए सचिवालय बैठकमा जाँदै गरेका नेताहरू। काङ्ग्रेसले किन माग्न सकेन केन्द्रीय सदस्यबाट रमेश लेखकको राजीनामा? भण्डारीलाई एमालेको सदस्यता दिन बहुमत सचिवालय सदस्यको जोड। ओलीको राजीनामा माग। केपी शर्मा ओलीदेखि गृहमन्त्री रमेश लेखक सहित विभिन्न नेताहरू घेराबन्दीमा। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदाझैँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक, कमेन्ट, सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। रवि लामिछानेलाई जेलबाट छुटाउन प्रधानमन्त्रीदेखि राष्ट्रपति र जेनजीहरूको निर्णायक बैठक बस्दै गरेको र रविलाई फुलमालाका साथ निकालेर गृहमन्त्री बनाउन दबावसँगै ओली, देउबा, आर्जु र लेखकलाई घिसार्दै सीआईबीले जेल खोज्दै भनिएको प्रसङ्गबाट। दर्शक महानुभावहरू, रविलाई छुटाउन र जेनजीहरूको समर्थनसहित जेनजीहरूका तर्फबाट को को मन्त्री बन्ने भन्नेको प्रसङ्गबाट र राष्ट्रपति रामचन्द्र पौडेलले आफै बसेको ठाउँ शीतल निवासमा बोलाइरहेका लाखौं जेनजीकर्ताहरूले यति बेला सबै प्रसङ्ग बोकेर गएको र रविलाई छुटाउन प्रधानमन्त्रीदेखि राष्ट्रपति र जेनजीहरूको निर्णायक बैठक बसिरहेको प्रसङ्गमा यति बेला रवि लामिछानेलाई छुटाउन लाखौं जेनजीहरूले मागसहित आफ्नो प्रतिरक्षात्मक सबै सुविधाहरू बाहिर आउनुपर्ने र रविलाई जेलबाट छुटाउनु पर्ने। रवि लामिछानेले केही पनि नराम्रो काम गरेका छैनन्। रवि लामिछानेमाथि पहिलाको सरकार तथा पुरानो सरकार तथा केपी शर्मा ओलीको सरकारले रविलाई षड्यन्त्र गरेर उनलाई भित्रै सिद्धाउने समेत षड्यन्त्र गरेको थियो भने रवि लामिछानेलाई भित्रै नै सडाएर उनलाई भित्रै जाकेर उनको करियरदेखि राष्ट्रिय स्वतन्त्र पार्टी भङ्ग भङ्ग पार्ने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्धाउन खोज्ने सबै षड्यन्त्र भएको थियो भन्दै यति बेला जेनजीहरूले आह्वानदेखि यति बेला चर्को रूपले नाराबाजी समेत गरिरहेका छन् भने रवि लामिछानेलाई फुलमालाका साथ निकालेर गृहमन्त्री बनाउन लाखौं जेनजीहरूले दबाब समेत दिएको र शीतल निवास वरिपरि सबैले नाराबाजी समेत लगाएको पनि देखिएको छ। सबैले नाराबाजी लगाउँदा यति बेला रवि लामिछानेलाई जेलबाट निकालेर फुलमालाका साथ निकालेर गृहमन्त्री बनाउन लाखौं जेनजीहरूले आह्वान पनि गरिरहेको खुलेको छ। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले जेनजी युवाहरूसँग आज आयोजना गरेको छलफलमा सहभागी हुन नपाएकाहरूले विरोधी समेत जनाएका छन् भने रवि लामिछानेको पक्षमा हजारौं जेनजीहरूले समेत यति बेला आह्वान गरेको र सबैले चेतावनी पनि दिन बाध्य भएको पनि बताएका छन् भने सबैलाई खुसीका साथ मनाउनु पर्ने र रवि लामिछानेलाई जेलबाट बाहिर निकाल्ने काम राष्ट्रपति रामचन्द्र पौडेलले अब गर्नुपर्छ भन्दै यति बेला हजारौं जेनजीकर्ताहरूले यति बेला चेतावनी पनि दिएको बताएको छ भने शीतल निवास अगाडि भेला भएकाहरूले नाराबाजी समेत गरिरहेका छन्। जेनजी युवाहरूले वार्ता टोलीलाई सहभागी नगराएर सुदन गुरुङको टोली मात्र शीतल निवासभित्र प्रवेश गरेपछि बाहिरै रहेकाहरूले विरोधी समेत नाराबाजी समेत गरिरहेका छन् र अहिले ठूलो सङ्ख्यामा युवाहरू शीतल निवास अगाडि जम्मा भएर आफूहरूलाई पनि भित्र जान दिनुपर्ने माग गरिरहेका छन् र प्रहरीले उनीहरूलाई सम्झाउने समेत प्रयास गरिरहेको छ। राष्ट्रपति पौडेलले प्रधानमन्त्री सुशीला कार्की सहित मन्त्रीहरूको उपस्थितिमा जेनजी प्रतिनिधिसँग छलफल आयोजना समेत गरिरहेका छन् भने अहिले शीतल निवासमा छलफल समेत जारी रहेको छ। सुरुमा 17 जना जेनजी प्रतिनिधि छलफलमा सहभागी हुने भए पनि संख्या समेत अहिले बढेको पनि देखिएको छ भने 20 जना भन्दा बढी जेनजी बैठकमा सहभागी भएको एक जेनजी अगुवाले हामीलाई बताएका छन् र भ्रष्टाचार नियन्त्रण, सुशासन लगायतका मागसहित जेनजी युवाहरू गत भदौ 23-24 गते काठमाडौँ उपत्यकासहित देशभर आन्दोलनका क्रममा उत्रिएका थिए भने सो आन्दोलनको बलमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व सरकार ढलेको थियो। त्यसपछि जेनजी अगुवाहरूले समेत सिफारिस अनुसार पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारकी प्रधानमन्त्री बनेकी थिइन् र उनीमाथि आगामी फागुन 21 गते आम निर्वाचन गराउने मुख्य जिम्मेवारी रहेको छ भने तत्काललाई भने उनी जेनजी युवाहरूलाई समेटेर मन्त्री परिषद विस्तारको तयारीमा रहेकी छन् र मन्त्री परिषद विस्तार र आगामी निर्वाचनका विषयमा सन्दर्भमा र रवि लामिछानेलाई जेलबाट छिसाउनका लागि जेनजी युवा प्रतिनिधिहरूसँग छलफल आयोजना गरिरहेको पनि बताएकी छन् भने तर आधिकारिक जेनजी समूह भने कुन हो भन्ने खुट्याउन सकिएको छैन भन्दै यसै गरी बताइएको छ। त्यसैगरी नेकपा एमालेको सचिवालय बैठकमा अध्यक्ष केपी शर्मा ओलीको राजीनामाका लागि आज आवाज उठेको छ भने भक्तपुरको ओली निवासमा बसेको सचिवालय बैठकमा उपाध्यक्ष अष्टलक्ष्मी स्वाक्यले अध्यक्ष ओलीसहित पहिलो पुस्ताका नेताले बिदा लिनुपर्ने लिखित प्रस्ताव राखेकी हुन् भने यस्तै लिखित प्रस्ताव राखेका उपाध्यक्ष युवराज केवलीले पनि पार्टी पुनर्गठनको कुरा उठाउँदै अध्यक्ष ओलीलाई पद त्याग गर्न सुझाव समेत दिएकी छन् भने पुरानाले हामी जति पनि नेता छौँ बिदा लियौँ, यही नेतृत्व लिएर एमाले पार्टी अघि बढ्न सक्दैन भनेर भन्नुभएको छ। लिखित प्रस्तावको सार उद्धार गर्दै एक सचिवालय सदस्यले हामीसँग जानकारी दिँदै भनेका छन् भने अष्टलक्ष्मी कमरेडले सिधै अध्यक्षको राजीनामा माग गर्नुभएको छ। उपाध्यक्ष गेउलीले पार्टी पुनर्गठनको आवश्यकता झन बढ्दै गएको भन्दै अध्यक्षले पद त्याग गर्नुपर्ने बताएका छन् भने आजको बैठकमा 9 जना पदाधिकारीहरूले धारणा राख्दै अध्यक्ष केपी शर्मा ओलीको राजीनामा समेत माग गरेको पनि बताएका छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष स्वाक्य गेवली, सुरेन्द्र पाण्डे, रामबहादुर थापा, विष्णु पौडेल र गुरुङ बरालले धारणा समेत राखेको पनि बताइरहेका छन्। त्यसैगरी जेनजी आन्दोलनमा भएको क्षतिबारे जाँचबुझ आयोग गठन गर्न न्यायिक आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकको जाहेरीमा प्रहरीले विस्तृत अनुसन्धान गरी कारवाही चलाउनु पर्ने निष्कर्ष समेत निकालेको छ। आयोगको आज बसेको बैठकले कुनै पनि अपराधको जाहेरी लिएर अनुसन्धान अघि बढाउने कार्य आयोगको नभएर प्रहरीकै भएको निष्कर्ष समेत निकालेको पनि यति बेला प्रष्ट रूपले बताएको छ भने पूर्व प्रधान न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले ओली लेखक विरुद्धको जाहेरीमा अनुसन्धानका लागि प्रहरीमै पठाउने निर्णय पनि गरेको बताएको छ। शहीद परिवारका तर्फबाट परेको जाहेरी प्रहरीले मंगलबार आयोगमा पठाइरहेको थियो भन्दै बताएको छ भने जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँले शहीद रसिक खतिवड़ाका बुबा पुरुषोत्तम खतिवड़ा समेत 4 जनाले दिएको जाहेरी आयोगमा पठाएको थियो भन्दै बताएको छ भने बैठकको निर्णयबारे आयोगले जारी गरेको विज्ञप्तिमा भनिएको छ। फौजदारी बरदातमा विस्तृत अनुसन्धान तहकादिता गरी करसुधार देखिने अवस्थामा अभियोजन समेत लगाउने कार्य यस आयोगको कार्यक्षेत्रभित्र परेको छैन। फौजदारी कसुरमा संलग्न जो कोहीलाई नेपाल सरकारका संयन्त्रबाट तत्काल अनुसन्धान र कारबाही गर्न गराउन नेपाल कानुनले अख्तियारी प्रदान गरेको विदितै रहेको पनि बताएको छ भने फौजदारी बरदातामा अनुसन्धान तहकिकातको कार्य गराउन यस आयोगको प्रतिवेदन पूर्ण नपर्ने बेहोराको आयोगको मिति 2082-06-21 को प्रेस विज्ञप्तिको प्रतिलिपिका साथ प्राप्त जारी निवेदन र कागजात जिल्ला प्रहरी परिसर काठमाडौँमा फिर्ता पठाइदिनेछ भन्दै यति बेला आयोगले बताएको पनि खुल्नमा आएको छ। त्यसैगरी प्रहरीलाई पठाएपछि सीआईबीले कडा एक्सन देखाउँदै भ्रष्टाचारी दलाल तथा हत्यारा नेताहरूलाई केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र आरजु राणा देउबा, शेरबहादुर देउबा जस्ता ठूला माछाहरूलाई पक्राउ गरेर देखाउने सीआईबीले प्रष्ट रूपले बताएको पनि खुल्नमा आएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने निकटका नेता दीपक बोहराले सञ्चार माध्यममा आएका समाचारप्रति आपत्ति समेत जनाएका छन् र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङलाई राजसभा सभापति बनाउने र काठमाडौँका मेयर बालेन शाह बालेनलाई राजसभामा भित्राउने योजना भइरहेको भन्दै खबर बाहिरिएपछि बोहराले त्यसलाई असत्य र भ्रामक भएको बताएका छन्। सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदै उनले लेखेका छन् कि पार्टीमा पदाधिकारी छन्, प्रवक्ता र सहप्रवक्ता छन्, कसैलाई एक वचन नसोधी सिधै मिडिया ट्रायल गरिदिने। उनले पार्टीभित्र नयाँ राजनीतिक शक्ति, समूह र व्यक्तिहरूसँग छलफल भइरहेको कुरा स्वीकृत गरे पनि त्यो संवाद कुनै पनि पद वा भूमिकासँग सम्बन्धित नभएको स्पष्ट समेत पारेका छन् भने बोहराले भनेका छन्। सीके राउतदेखि गोपी हमाल लगायतका विभिन्न नेता, शक्ति, समूह र व्यक्तिहरूसँग छलफल भइरहेको छ। बालेन र कुलमानसँग त पार्टी खोल्नु अगाडिदेखि नै संवादमा छौँ, तर कुनै पनि व्यक्ति वा दलसँग पद वा भूमिकाबारे पनि कुनै पनि कुरा नउठाएको पनि बताएका छन् रे उनले प्रष्ट रूपमा बताएका छन्। रवि एक्लै पुरानादेखि नयाँ नेताहरूसँग लडिरहेका छन्, झेली नगरौँ भन्दै यति बेला राजसभाका प्रवक्ता मनिष झाले प्रष्ट रूपले बताएको पनि खुल्नमा आएको छ। त्यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जेनजी आन्दोलनको वास्तविक प्रतिनिधिबारे अन्तरिम सरकार प्रष्ट हुनुपर्ने बताएका छन् भने असफलता टुहुरो भए पनि सफलताका संयोजनता पिता हुन्छ भन्ने भनाई उद्धृत गर्दै डाक्टर बाबुराम भट्टराईले आन्दोलनका वास्तविक प्रतिनिधि चिनेर अगाडि बढ्न अन्तरिम सरकारलाई आग्रह समेत गरेका हुन्। जेनजी विद्रोहलाई यसको ऐतिहासिक परिवर्तनकारी उद्देश्यसम्म पुर्याउन केही सुझाव प्रस्तुत गर्दै आज उनले सामाजिक सञ्जालमा लेखेका छन्। गलत हरकतले गर्नेलाई चिन्नुपर्नेछ। उनले विद्रोह परिणाम के हुन्छ भन्ने चित्र प्रष्ट नभएको अवस्थामा अन्तरिम सरकारलाई विशेष ध्यान दिएर काम गर्न आग्रह समेत गरिरहेका छन्। भदौ 23 गतेका जेनजी आन्दोलनमा सुरु हुँदा जसले औपचारिक रूपमा पहल गरेको र सडकमा नेतृत्व गरेका थिए तिनलाई नै मुख्य प्रतिनिधि मान्ने र जसलाई पछि सहयोग गरे तिनलाई सहयोगी मान्ने कुरा नै सही हुन्छ उनले लेखेका छन्। पछि घुसपैठ गरेर प्रतिगामी नारा लगाउने र गलत हरकत गर्नेहरूलाई यथोचित व्यवहार गर्नु उचित हुन्छ। यी हुन् बाबुरामले चार सुझावहरू दिएका। विगतमा आन्दोलन कर्मचारीहरू तथा गल्ती कमजोरीहरूबाट सिक्दै जेनजी विद्रोहलाई यसको ऐतिहासिक परिवर्तनकारीको ध्यानसम्म पुर्याउन सबै कुराहरू ध्यान देऊ भन्दै उनले चार बुँदामा प्रश्न समेत पारेका छन् र एक बुँदा यस्तो रहेको छ। अङ्ग्रेजीमा एउटा भनाइ छ कि success has hundreds fathers defeat in an aftermath भनिएको बताइएको छ भने सफलताका संयोजकता पिता हुन्छन्, असफलतामा टुहुरो हुन्छ भन्न खोजिएको। नेपालमा पनि यही त्यस्तै भनाइरहेको छ भन्दै माछा देखे भित्र हात, सर्प देखे बाहिर हात। अझैसम्म यो विद्रोहको परिणाम के हुन्छ भन्ने चित्र प्रष्ट भइसकेको छैन। तैपनि अहिले खास गरी जेनजीको वास्तविक प्रतिनिधि को हुन्, यसमा को को के के भूमिका खेलिरहेका छन्, यदि बारे पनि केही अन्यल जस्तो देखिनु विडम्बनापूर्ण रहेको छ। यसबारे अन्तरिम सरकार प्रष्ट हुनुपर्दछ। भदौ 23 को जेनजी आन्दोलनको सुरु हुँदा जसले औपचारिक रूपमा पहल गरेको र सडकमा नेतृत्व गरेका थिए तिनलाई नै मुख्य प्रतिनिधि मानेर जसले पछि सहयोग गरे तिनलाई सहयोगीहरूको मान्ने र कुरामा पनि लिखित सही रहेको छ भन्दै बताएका छन् भने पछि घुसपैठ गरेर प्रतिगामी नारा लगाउनेहरूलाई त्यसभित्र नलग्ने पनि यति बेला सुझाव समेत दिएको पनि बताएका छन्। त्यसैगरी बुढा नेता तथा आन्दोलनकारी तथा बुढा नेताहरूका आन्दोलनकारीहरूको सबैको भ्रष्टाचार गरेको तथा सबैको सम्पत्तिहरू सार्वजनिक गर्नुपर्ने र उनीहरूको नष्ट भएको सम्पत्तिहरूको बारेमा पनि छानबिन गर्न आयोगले सबै प्रतिवेदनमा उल्लेख समेत गराउन उनले आग्रह समेत गरेको पनि बताएका छन्। त्यस्तै मुख्य कार्यकारी अङ्ग अन्तरिम सरकार बाहेकका राज्य अरू स्थायी अङ्गहरू, कर्मचारीहरू, न्यायपालिका, सुरक्षा अङ्गहरू, संवैधानिक आयोगहरू आदि र प्रवेश स्थानीय सरकारलाई पनि आफूलाई यो बदलिएकाको परिवेशन जेनजी विद्रोहको दूरगामी महत्त्व र अवसरलाई आत्मसात गर्दै कुनै पनि किन्तु परन्तु नगरी सहयोग गर्नुपर्छ। कन्थचवादी चित्त नबुझाउने प्रतिगामीको गरेर मार्ग प्रशस्त गर्नु उचित हुन्छ र तर असहजना र अन्तर्ध्वसन गर्नु हुँदैन भन्दै उनले बताएका छन् भने लोकतन्त्रमा अर्को महत्त्वपूर्ण तर ओझेलमा पार्दै आएको विषय विशाल गैर राज्य क्षेत्रका उद्यमी, व्यवसायी, सार्वजनिक, बौद्धिक र आम नागरिकहरूले पनि सचेतनापूर्वक यो अन्तरिम कालका दायित्व जिम्मेवारीपूर्वक र सक्रियताका साथ निर्वाह गर्नुपर्छ भन्दै बताएका छन् भने भ्रष्टाचारी दलाल तथा पुराना नेताहरूलाई देशबाटै लखेटेर छाड्नुपर्छ भन्दै बाबुराम भट्टराईले कडो गर्जन देखाउँदै लाखौं जेनजीकर्ताहरूको साथमा उभिएको पनि बताएका छन्। दर्शक महानुभावहरू, योसँगै आजको समाचार तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुनेछौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद, नमस्कार।